एकदम सिप सिकाउने, जीवनको उपयोग सिप सिकाउने शिक्षक चाहिँ हामीले उपलब्ध गराउन सकेका छैनौँ। यो अत्यन्तै दुःखदायक पूर्ण कुरा छ। यसले तपाईँ हामीलाई झकझकाउने गरेको छ। यो वार्षिक उत्सवमा आउँदै गर्दा मलाई पनि अत्यन्तै दुःख लाग्ने विषय यहाँ तपाईँहरूबाट सुन्न नपाउनु पर्थ्यो, तर यो सुन्दाखेरि मलाई पनि कता कता यो अति हामीलाई एउटा ठुलो रिक्तता महसुस भएको छ मलाई। त्यसैले म यहाँ ठुलो मन र ठुलो इच्छा गरेर यहाँहरूले जुन विद्यालय स्थापना गर्नुभएको छ, विद्यालय स्थापना कालदेखि यहाँहरू कोही कसैको तपाईँको यो संसारमा रहनुहुन्न होला सायद जस्तो लाग्छ। 47 वर्ष अगाडिको कुरा हो र केही महानुभावहरू, केही अभिभावकज्यूहरू, केही विशिष्ट महानुभावहरू अहिले पनि हाम्रो माझ चाहिँ सम्मानित हुनुभएको छ। म उहाँहरू आमा बुवाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। र साथसाथै मैले यो हरेक विद्यालयहरूमा देख्ने गरेको छु, वार्षिक उत्सव आफ्नै तरिकाले मनाइन्छ, तर रामोदय माध्यमिक विद्यालयको वार्षिक उत्सवमा म यो पहिलो पटक यहाँ आउने मैले चान्स पाएँ। यो आउँदै गर्दा, यो विद्यालयमा उपस्थित हुँदै गर्दा र यहाँहरूसँग केही कुरा राख्दै गर्दा मैले सबैभन्दा पहिला आफ्नो प्रतिबद्धता राख्नुपर्ने हुन्छ। यो कार्यक्रममा नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यूहरूलाई समेत आमन्त्रण गरिएको थियो। सायद म उहाँहरू आइदिएको भए म आज यसरी प्रमुख अतिथिको रूपमा यहाँ तपाईँहरूमा यसरी मन्तव्य राख्न पाउँदैन थियो होला, अतिथिको रूपमा तपाईँहरूसँग मन्तव्य राख्थ्यो। तर नगर प्रमुखज्यूले नै नगर प्रमुखज्यूको निर्देशन अनुसार तपाईँ आजको प्रमुख अतिथिको रूपमा रामोदय माविको वार्षिक उत्सवमा तपाईँ सहभागी हुनु पर्यो भनेर एउटा निर्देशन पाएँ र त्यो निर्देशन मुताबिक म चाहिँ यो वार्षिक उत्सवमा सहभागी हुने अवसर जुराइदिनु भएको म छेडाघाट नगरपालिका आदरणीय मेयर साहब रत्नबहादुर खड्कालाई पनि सम्झिन चाहन्छु र उहाँले गर्ने प्रतिबद्धता पनि म आफ्नो तरिकाले यहाँहरू समक्ष राख्नेछु। त्यसैले विद्यालयको विद्यार्थीको संख्याको हिसाबले आज 566 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ यहाँ। नगर सरकारको दृष्टिकोणमा जनप्रिय मावि र रामोदय मावि नजिकै छन् र यिनीहरूले चाहिँ आफ्नो सिप हस्तान्तरण, सिप र ट्रान्सफर गर्छ निर्णय लिएका प्रति हेर्ने दृष्टिकोण सकारात्मक छ, भाइचाराको सम्बन्ध छ भन्ने लाग्छ। तर अन्यत्र माविहरूको उदाहरण दिँदै गर्दा मैले धेरै वार्षिक उत्सवहरूमा म आफ्नो मन्तव्य राख्ने क्रममा त्यहाँ सहभागी हुने अवसर पाएको छु। तर यहाँको वार्षिक उत्सवको माहौल र अन्य विद्यालयको वार्षिक उत्सवको माहौल अत्यन्तै फरक पाएको छु। यो तपाईँहरूको सक्रियता, यो सक्रियता अभिभावकको सबैभन्दा ठुलो सक्रियता रहनुपर्छ। यस्तो कार्यक्रम सफल बनाउन विद्यार्थीको विद्यालय, विद्यार्थीको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि सबैभन्दा ठुलो अभिभावक शिक्षकको भन्दा पनि अभिभावकको सबैभन्दा ठुलो अभिभावक हुन्छ, सबैभन्दा ठुलो भूमिका हुन्छ। सबैभन्दा धेरै सहयोग अभिभावकले शिक्षकलाई सहयोग गर्नुपर्छ, विद्यालय व्यवस्थापन समितिलाई सहयोग गर्नुपर्छ र त्योभन्दा पनि सहयोग आफ्ना बालबालिकाहरूलाई सही समयमा र उचित तरिकाले शिक्षा प्रदान गर्नको लागि नियमित स्कुलमा पठन पाठन गर्न गराउन पठाउनुपर्छ र उनीहरूलाई सधैँभरि स्कुलमा आएर रेखदेख गर्ने, अनुगमन गर्ने, शिक्षकहरूलाई आफ्नो बालबालिकाको, छात्र छात्राको, आफ्नो छोराछोरीको विषयमा के भएको छ हेर्ने र उनीहरूलाई चाहिँ उचित सल्लाह दिने, उनीहरूबाट जिज्ञासा लिने, आफ्नो जिज्ञासा राख्ने र उनीहरूबाट उचित सरसल्लाह लिएर आफ्नो विद्यार्थीको पठन पाठन र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुपर्ने ठुलो अभिभावकको हुन्छ। त्यसैले आज यहाँ हेर्दै गर्दा कुनै शिक्षक पुरस्कृत भएको, कुनै शिक्षक सम्मानित भएको देखिनँ मैले। अभिभावकज्यूहरू सम्मानित हुनुभएको छ। विद्यालय व्यवस्थापन समितिले एउटा उदाहरणीय र नयाँ काम गरेको छ। यसको लागि म विद्यालय व्यवस्थापन समितिलाई हार्दिक आभार र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अगाडि जनज्ञान ज्ञानकुञ्जको अध्यक्षज्यूले भन्नुभएको थियो, सम्मान आफैमा कागज होइन, त्यो सम्मान हो। यहाँहरूले दिएको जग्गा भन्दा पनि ठुलो त्यो कागज छ, त्यसको महत्व अत्यन्तै ठुलो महत्व रहेको छ त्यसको। यहाँहरू यो संसारमा नरहे तापनि यहाँको पुस्तौँ पुस्ताले तपाईँहरूलाई सम्झिरहनेछ। तपाईँको जग्गा बिक्री हुन सक्छ, तपाईँहरूको चाहिँ तपाईँ मर्नुहुन्छ, तपाईँहरू चाहिँ यो संसारमा रहनुहुन्न, तपाईँले कमाएको सम्पत्ति सारा जायजाद नष्ट भएर जान्छ। तर तपाईँले कमाएको नाम, तपाईँले कमाएको सम्मान, तपाईँले राखेको नाम सधैँभरि जीवित रहनेछ। त्यो तपाईँको चाहिँ यो हाम्रो अझै पनि यहाँ राखिएको छ कि छैन शिलालेख।
ताम्रपत्रमा यहाँहरूको यस्ता कुराहरू चाहिँ राख्ने गर्नुहोला। सायद मैले देखेको छैन यो कुरा। मैले विद्यालय व्यवस्थापन समिति र विशेष गरी मैले प्रज्यूलाई चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छु। साँच्चीकै अगाडि धेरै कुराहरू सबै पूर्ववक्ता महानुभावहरूले, अतिथिज्यूहरूले व्यक्त गरिसक्नु भएको छ। यहाँ भूगोलको हिसाबले हेर्ने हो भने अत्यन्तै कठिन भूगोल छ। पोहोर परार साल मात्रै ठुलो वर्षाले गर्दाखेरि यतापट्टि ठुलो पहिरोको जोखिम थियो विद्यालयलाई र भौतिक संरचनाहरू पनि निर्माण गर्छु भन्ने हो भने यहाँ जग्गाको अभाव रहेको छ। हजुरहरूले मलाई लाग्छ अन्य ठाउँमा पनि जग्गाको व्यवस्थापनको लागि यहाँहरूले पहल कदमी लिनुपर्ने हुन्छ। जो जग्गादाताहरू अगाडि स्थापना कालमा दिइसक्नु भएको छ उहाँहरूलाई नमन छ, उहाँहरूलाई धन्यवाद छ, उहाँहरूलाई सलाम छ। तर अब यस्तै खुला उदार हृदय भएका, ठुलो मन ठुलो छाती भएका अभिभावकहरूले आफ्नो विद्यालयलाई, आफ्नो छोराछोरी पढ्ने विद्यालयको लागि कुनै खुल्ला ठाउँ जग्गा यहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। अबको युग भनेको भलिबलको युग मात्रै होइन, खेलकुदको क्षेत्रमा हेर्नुभयो भने अहिले थुप्रै खालका यी प्रस्तुतिहरू हामीले हेर्न पायौँ। विभिन्न यो नाचहरू हिजोका परम्परागत र हिजो संस्कृति हाम्रो समाजमा रहेका विभिन्न खालका पुराना संस्कृतिहरूदेखि लिएर अहिलेका मोडर्न डान्सहरू, नयाँ डान्सहरू पनि सबै हेऱ्यौँ। हाम्रो दायित्व पुरानोलाई जगेर्ना गर्ने र नयाँलाई कार्यान्वयन गर्ने, नयाँको चाहिँ अनुग्रह गर्ने, नयाँलाई चाहिँ आत्मसात गर्ने र सबैलाई पुरानो संस्कृति र नयाँ संस्कृतिलाई सँगसँगै लिने र त्यसपछि बल्ल समाजको विकास हुन्छ। विद्यार्थीको सृजनशीलता त्यसको विकास गर्छ। यो कुराले विद्यार्थीको हरेक क्षेत्रको सर्वाङ्गीण विकास गर्छ। त्यसैले कला, सिप र क्षमता भन्ने कुरा यत्तिकै बसेर तपाईँको बिना परिश्रम, बिना मेहनत तपाईँको एक ठाउँमा बसेर सुतेर खाएर मात्रै पनि पुग्दैन।
ल ताली दिनु होला। यहाँहरू हामीले दुईजना सक्रिय अभिभावक पवित्रा परियार र सरिता थापा यो चाहिँ यसपटकको कार्यक्रमद्वारा सम्मानित हुनुभएको छ। सक्रिय अभिभावक त धेरै हुनुहुन्छ, तीमध्ये पनि अब सबैलाई गर्न भन्दा दुईजना यसपटक सम्मानित हुने कार्यक्रम रहेको छ। अरू अभिभावकज्यूहरूलाई पनि क्रमशः हामी यस्तै विविध कार्यक्रमहरू मार्फत यहाँहरूको सक्रियता हेरेर सम्मान गर्ने छौँ, सम्मानको कार्यक्रममा जोड्नेछौँ। त्यसै गरी कक्षा